यस विशिष्ट कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, निर्णायक मण्डलका संयोजक तथा सदस्य महानुभावहरू, भद्रमहिला एवं सज्जनज्यू, सञ्चारकर्मीज्यूहरू, नमस्ते, टाशी देलेक एन्ड गुड आफ्टरनुन। आज म साँच्चीकै गौरवान्वित महसुस गरिरहेको छु। मैले मेरो जीवन हिमाली समुदायहरूको पक्षमा र जलवायु परिवर्तनले पारेको असरको बारेमा जनचेतना फैलाउन समर्पित गरेको छु। आज यहाँ उपस्थित उच्च सम्मानीय अतिथिहरूको उपस्थितिमा आयोजना भएको यस विशिष्ट समारोहमा मैले पर्वतीय पर्यटन तथा पर्वतीय पर्यावरण वातावरण संरक्षणमा पुर्याएको योगदानको सम्मान हुनु मेरो लागि अत्यन्त गर्वको कुरा हो। मैले प्रतिनिधित्व गर्ने संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मदन भण्डारी फाउन्डेसन तथा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र विशिष्ट अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूप्रति मदन भण्डारी राष्ट्रिय सम्मान पुरस्कार 2008, 2082 प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिमाली क्षेत्रमा जलवायु परिवर्तन र विश्व तापमान वृद्धिको प्रभाव यही नै आजको हिमाली क्षेत्रका लागि मुख्य समस्या हो। जलवायु परिवर्तनको सबैभन्दा प्रत्यक्ष असर परेको पर्वतीय क्षेत्र संवेदनशील भूभाग हो। हिउँ पग्लेर हिमालहरू काला पत्थरको रूपमा परिणत हुँदै गइरहेका छन्। आकस्मिक बाढी, हिम पहिरो, भूक्षय र वन जङ्गलमा आगलागीहरू तीव्र रूपले बढिरहेका छन्। यी प्राकृतिक विनाशकारी परिवर्तनहरूले हामी हिमाली समुदायमा सामाजिक रूपमा अत्यन्त गहिरो प्रभाव पारेको छ। जलवायु परिवर्तनमा कुनै भूमिका नभएको हिमाली समुदायहरूको घरहरू भगाइँदैछ। जनजीवन समस्याग्रस्त भइरहेको छ, जसले गर्दा उनीहरूको भविष्यमा प्रश्न चिन्ह खडा भएको छ। म हिमाली समुदायको हिस्सा हुँ, जसको जीवन सधैँका लागि परिवर्तन भएको छ। म नेपालको खुम्बु क्षेत्र सगरमाथाको काखमा जन्मेको हुँ। पछिल्लो 6 दशकमा हाम्रो जनजीवन र वातावरणमा आएको ठुलो परिवर्तनको साक्षी पनि हुँ। सन् 1960तिर म एक सानो केटो हुँदा मेरो साथीहरूसँग छुकुङ भन्ने स्थानमाथि याकहरू चराउन जाँदा हिम नदीमा खेल्थे। आज त्यो नै हाम्रो समुदायका लागि सबैभन्दा ठुलो खतरा बनिसकेको छ। इम्जा ताल, हिमताल। मेरो आँखै अगाडि त्यो खेल मैदान सानो ताल बन्यो र अहिले त्यो ताल 3.5 किलोमिटर लामो, 1.5 किलोमिटर चौडाइ र 152 मिटर गहिराइ विशाल ताल बनेको छ। मेरो जीवनकालमा हिमालयका धेरै स्थानहरूमा यस्ता हिमतालहरू बनेका छन्। हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा बिहानदेखि बेलुकासम्म घाम लागिरहने भएको हुनाले हिउँ पग्लिने क्रम बढी हुने गर्दछ। यसमाथि जलवायु परिवर्तनले हिउँ पग्लिने क्रमलाई बढाउने भएको हुनाले उक्त क्षेत्रमा बसोबास गर्ने जनताहरूलाई थप समस्यामा पर्ने गरेको छ। हिमाली क्षेत्र सम्पूर्ण रूपमा एक अत्यन्त अस्थिर र भू भूकम्पीय दृष्टिले अत्यन्त जोखिमपूर्ण क्षेत्र हो। यी क्षेत्रहरूमा भूकम्पहरू आइरहने हुनाले यस क्षेत्रमा बसोबास गर्ने समुदायहरू अत्यन्त ठुलो जोखिममा छन्। विशेष गरी हिम नदीको पानी थुप्रिएर बनेका कमजोर तटबन्धहरूले लाखौँ टन पानी रोकेका हुन्छन्। ती हिमतालहरू हिम पहिरो वा भूकम्पले गर्दा फुट्यो भने त्यस क्षेत्रमा बसोबास गर्ने जनताहरूलाई ठुलो क्षति पुर्याउन सक्छ। यस्ता डरलाग्दा परिस्थितिहरूको सम्बन्धमा बढीभन्दा बढी प्रचार प्रसारमा ल्याई विश्वको ध्यान आकर्षित गर्नु सक्नुपर्छ। गत वर्षको अगस्त महिनामा सोच्दै नसोचेको दुईटा सानो हिमतालहरू फुट्यो। फुट्दा ग्लेसियल लेक आउटबर्स्ट थामीमा भयावह स्थिति उत्पन्न भई ठुलो धनजनको क्षति भएको हामी सबैलाई थाहा भएकै कुरा हो। यसले विश्वका प्रख्यात पर्वतारोहीहरूको घर भगाएको र एउटा विद्यालय पूर्ण रूपमा ध्वस्त बनाएको थियो भने सम्पूर्ण सगरमाथा क्षेत्रमा विद्युत आपूर्ति गर्ने महत्त्वपूर्ण जल विद्युत आयोजना पनि पूर्ण रूपमा ध्वस्त पार्यो। त्यस बाढीले तलतिर पुल पुलिसहरू, खेतबारी र खानेपानी प्रणालीहरू समेत नष्ट गर्यो, जसले गर्दा दशकौँ विकासको प्रयासलाई निरर्थक बनायो। सन् 1977 र 1985मा भएका ग्लेसियल लेक आउटबर्स्ट फ्लड ग्लबहरूमा मानिसहरूको ज्यान गएको घटना समेत मैले प्रत्यक्ष देखेको छु। म पर्वतारोहण, पर्यटन र वातावरण क्षेत्रमा 6 दशकभन्दा बढी काम गरिसकेको छु। हिमाली।